नमस्कार, न्यू क्रिएटिभ नलेजमा यहाँलाई स्वागत छ। लोकसेवा तयारीमा रहनुभएका सम्पूर्ण मित्रहरूलाई सङ्घ विशेष भन्ने केही महत्त्वपूर्ण प्रश्नहरूको भिडियो ल्याइरहेको छौँ, जस अन्तर्गत आज पनि हामीले दुई तिनवटा अति महत्त्वपूर्ण टपिक्समा भिडियो लिएर आएको छौँ। यी अति महत्त्वपूर्ण टपिक्स रहेका छन्, यी टपिक्सबाट बारम्बार प्रश्नहरू सोधिरहेका छन्। त्यसैले हामीले मोस्ट इम्पोर्टेन्ट भनेर 70-80वटा टपिक्सहरू छानेका छौँ, जस अन्तर्गत यो पनि टपिक्स रहेको छ। नेपालमा कहिले के घोषणा? धुवामुक्त घोषणा गर्ने, धुवामुक्त घोषणा गर्ने सन् 2022 सम्ममा। त्यस्तै नेपालको जनसङ्ख्या प्रतिस्थापन दरमा लैजाने अथवा पुर्याउने सन् 2022 सम्म, यो पनि यो ख्याल गर्नुहोला 22 सम्म। त्यस्तै विकासशील राष्ट्रको स्तरोन्नति गर्ने सन् 2022 सम्म रहेको छ। बाघको संख्या दोब्बर बनाउने यो पनि सन् 2022 सम्म रहेको छ। चारवटा ख्याल गर्नुहोला। कुष्ठरोग निवारण गर्ने, कुष्ठरोग निवारण गर्ने सन् 2020 सम्म यो लक्ष्य लिएको छ। सन् 2020 सम्म कुष्ठरोग निवारण गर्ने। त्यस्तै गरी हात्तीपाइले जीवाणुमुक्त बनाउने पनि सन् 2020 सम्म रहेको छ। सन् 2020 सम्म हात्तीपाइले जीवाणु मुक्त बनाउने। साक्षर नेपाल 2077 सालमा, 2077 सालसम्म साक्षर नेपाल बनाउने अभियान रहेको छ। त्यस्तै नेपाललाई औलो रोग मुक्त बनाउने सन् 2025 सम्म, सन् 2025 सम्म नेपालमा औलो रोग मुक्त बनाउने भनेको छ। त्यस्तै भोकमारी अन्त्य गर्ने सन् 2025 सम्म नेपालमा भोकमारी अन्त्य गर्ने। विक्रम सम्वत 2071 देखि 80 सम्मलाई वन दशक मनाइरहेको छ। विक्रम सम्वत 2071 सालदेखि 2080 सम्म वन दशक यो हाल मनाइरहेको छ। त्यस्तै विक्रम सम्वत 2073-74 देखि 82-83 सम्म फलफुल दशक, 73-74 देखि 82-83 सम्म 10 वर्ष फलफुल दशक मनाउने योजना रहेको छ र मनाइरहेको छ। त्यस्तै नेपालमा बाल श्रम निवारण राष्ट्रिय गुरु योजना दशक 2075 देखि 2085 सम्म रहेको छ। त्यस्तै अर्को महत्त्वपूर्ण टपिक्स रहेको छ हाम्रो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायको प्रमुख को, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायमा प्रमुखमा को छन् त? र लोकसेवा तयारी सरल र सहज होस् भन्ने उद्देश्यका साथ तपाईहरुलाई हामीले PDF फाइलमा नोटहरू लिएर आएका छौँ, जहाँ तपाईको जीमेल आइडी अनिवार्य हुन जरुरत छ। जीमेल आइडीमा हामीले नोट मेल गरिदिन्छौँ। तपाईले त्यसो गर्दा घरमा किचनमा हुँदा तपाईलाई म कतै तपाईँ कसैसँग वेटिङ गर्दाखेरि जुन आफ्नो ल्यापटप, डेस्कटप अथवा मोबाइलमा सजिलैसँग जुनसुकै जहाँ तपाईँ जानुहुन्छ त्यहीँ नै बसेर तपाईँले अध्ययन गर्न सक्नुहुन्छ, किताब निकाल्नु पर्दैन। त्यो भन्ने उद्देश्यका साथ हामीले तपाईँलाई PDF फाइलमा नोटहरू लिएर आएका छौँ, जहाँ तपाईँले निम्न कुराहरू पाउनुहुनेछ। विशेष गरी यो नोट त्यता अफिसर नासु र खरिदार निजामती तर्फको फर्स्ट पेपर जीके को रहेको छ। यहाँ जहाँ तपाईँले जीके को अल टपिक्सको नोट पाउनुहुनेछ, जति जीके को टपिक्स रहेको छ ती सम्पूर्ण टपिक्सको नोट डिटेलमा पाउनुहुनेछ। त्यस्तै गरी अल टपिक्स मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू 50-60वटा कतिवटा क्वेसनहरू बन्न सक्छन् प्रत्येक टपिक्सबाट छुट्टा छुट्टै तपाईँहरूलाई दिइनेछ। त्यस्तै परीक्षा मोडल सेट 25 सेट दिनेछ, यो पनि धेरै सङ्ख्यामा रहेको छ। परीक्षा मोडल 25 सेट तपाईँहरूलाई दिइनेछ। त्यस्तै गरी मन्थली करेन्ट अफेयर दिनेछ, प्रत्येक महिनाको अन्त्यमा त्यो महिनाभरि के के समसामयिक घटना भयो त त्यो पनि तपाईँहरूले पाउनुहुनेछ। त्यस्तै गरी 1000 एबभ क्वेसनहरू पाउनुहुनेछ, यो तपाईँले एकै ठाउँमा पाउनुहुनेछ सम्पूर्ण टपिक्सको 1000 एबभ। त्यस्तै गरी अर्को रहेको छ जुन हामीले हाल प्रस्तुत गरेको नि यसै अन्तर्गत पर्छ 70-80वटा मोस्ट इम्पोर्टेन्ट टपिक्सहरू भनेर हामीले छानेका छौँ। यी टपिक्सबारे जहिले पनि तपाईँको 30-35% प्रायः यस्तै टपिक्सहरू आएको पाइन्छ। त्यसैले 70-80वटा मोस्ट इम्पोर्टेन्ट टपिक्स भनेर हामीले छानेका छौँ, त्यो पनि तपाईँहरूले नोट पाउनुहुनेछ। यदि तपाईँ नोट लिने इच्छुक हुनुहुन्छ भने तपाईँले दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। तपाईँले जुनसुकै नम्बरमा पनि जुन नम्बरमा कल गर्दा नि हुन्छ दिएको मध्ये। र यसको लागि तपाईँले 300 रुपियाँ पेमेन्ट गर्नुपर्ने हुन्छ। तपाईँले 300 पेमेन्ट गरेपछि तपाईँको इमेल आइडीमा हामीले नोट मेल गरिदिन्छौँ। फेरि लागौँ हामी क्वेसनतर्फै। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायको प्रमुखहरू के को को छन् त? यो अलिकति केही पुरानो, यदि तपाईँको मिस्टेक भयो भने कमेन्ट गर्नुहोला, हामी सुधार्ने प्रयास गर्दछौँ। राष्ट्रपति विद्यादेवी भण्डारी शपथ 2074 साल फागुन 30 गते रहेको छ। यो अति महत्त्वपूर्ण टपिक रहेको छ, धेरै पटक यो लेभल 2 मा सोधिराखेको पाइन्छ। हामीले विशेष गरी 70-80वटा टपिक्स भनेको छ, यो तपाईँको सबै नोटमा आउँछ। जे जति साथीहरूले नोट लिनुभएको छ यो पनि तपाईँहरूको नोटमा आउँछ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा रहेका छन्। राष्ट्रिय सभाको अध्यक्ष गणेश तिमल्सिना, राष्ट्रिय सभाको उपाध्यक्ष शशिकला दाहाल। यो लेभल 2 मा धेरै पटक सोधेको पाइन्छ, जस्तै गणेश तिमिल्सिना भनेर यहाँ तपाईँको राष्ट्रपति, उपराष्ट्रपति यस्तै यस्तै राष्ट्रिय सभाको अध्यक्ष उपाध्यक्ष भनेर नाम दिएको पाइन्छ। हालको महान्यायाधिवक्ता अग्निप्रसाद खरेल रहेछन्। हालको महान्यायाधिवक्ता अग्निप्रसाद खरेल।
त्यस्तै गरी पुनर्निर्माण प्राधिकरणको प्रमुख सुशील ग्यावाली 2075 साल साउन 30 गतेबाट, सुशील ग्यावाली 2075 साल साउन 30 गतेबाट। त्यस्तै गरी मुख्य सचिव 24औं मुख्य सचिव हुन् उनी लोकदर्शन रेग्मी 2074 साल कार्तिक 6 गतेबाट उनी मुख्य सचिव भएका हुन्। गभर्नर चिरञ्जीवी नेपाल रहेका छन्। त्यस्तै मानव अधिकार आयोगको प्रमुख अनुपराज शर्मा रहेका छन्। मानव अधिकार आयोगको प्रमुख अनुपराज शर्मा रहेका छन् भने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया रहेका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया। त्यस्तै सशस्त्र प्रहरी प्रमुख शैलेन्द्र खनाल रहेका छन्। सशस्त्र नेपाल प्रहरी प्रमुख सर्वेन्द्र खनाल रहेका छन् भने सशस्त्र प्रहरी प्रमुख शैलेन्द्र खनाल रहेका छन्। त्यस्तै गरी लोकसेवा आयोगको प्रमुख उमेश प्रसाद मैनाली, लोकसेवा आयोगको प्रमुख हाल उमेश प्रसाद मैनाली रहेका छन्। त्यस्तै गरी विश्व बैंकको अध्यक्ष रहेका छन् डेभिड मालपास रहेका छन्। विश्व बैंकको अध्यक्ष डेभिड मालपास रहेका छन्। इन्टरपोलको प्रमुख किम जोङ याङ रहेका छन्। इन्टरपोलको प्रमुख किम जोङ याङ रहेका छन्। यो पनि अति महत्त्वपूर्ण रहेको छ। इन्टरपोलको प्रमुख किम जोङ याङ, उनी दक्षिण कोरियाका हुन्। त्यस्तै युनेस्को प्रमुख, विशेष गरी अलि महत्त्वपूर्ण कम सुनेको मात्रै ल्याएको छ, युनेस्को प्रमुख आउट्रो एजोयाल रहेका छन्। त्यस्तै बिमस्टेकको महासचिव सैदुल इस्लाम, बिमस्टेकको महासचिव सैदुल इस्लाम रहेका छन्। संयुक्त राष्ट्रसङ्घको उपमहासचिव अमिना मोहम्मद रहेका छन्, संयुक्त राष्ट्रसङ्घको उपमहासचिव। यी भयो लोकसेवा तयारीलाई सरल र सहज होस् भन्ने उद्देश्यका साथ तपाईँहरूले ल्याएको केही PDF फाइलको केही टपिक्सको नोटहरू रहेका छन्। यदि तपाईँ लिन इच्छुक हुनुहुन्छ भने सकेसम्म तपाईँले हालसालै अहिले लिएको राम्रो। यदि तपाईँले अहिले लिनुभयो भने थोरै थोरै नोट तपाईँले पाउँदै जानुहुन्छ र प्रत्येक हप्ताको शनिबार हामीले नोट पठाइदिन्छौँ। तपाईँले त्यो बिचमा कमसेकम 3-4 पटक अथवा 5-7 पटक अध्ययन गर्न पाउनुहुन्छ। होइन, तपाईँले एकैचोटि लिनुभयो भने हाम्रो लगभग 400-500 पेजका नोटहरू पाउनुहुनेछ। 400-500 पेज, त्यो 400-500 पेजको तपाईँले एकैचोटि पढ्न पनि तपाईँलाई गाह्रो हुन्छ र पढ्न पनि सकिँदैन। त्यसैले तपाईँ लिनु नै छ भने अहिलेदेखि सुरु गर्नुहोस्। यो तपाईँको संस्थानतिरको, यता तपाईँको ब्याङ्किङ क्षेत्रतिर, विद्युत प्राधिकरणतिर, जुनसुकै क्षेत्रमा नि तपाईँको हाम्रो यो नोट काम लाग्नेछ। र तपाईँले आजसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला। Thank you. नमस्कार, न्यू क्रिएटिभ नलेजमा यहाँलाई स्वागत छ। लोकसेवा तयारीमा रहनुभएका सम्पूर्ण मित्रहरूलाई सङ्घ विशेष भन्दा केही महत्त्वपूर्ण प्रश्नहरूको भिडियो ल्याएको छौँ। जस अन्तर्गत आजको टपिक्समा हामीले 70वटा मोस्ट इम्पोर्टेन्ट टपिक्सहरू भनेर छानेका छौँ। तिनै टपिक्स मध्ये केही महत्त्वपूर्ण टपिक्सको भिडियो रहेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला र थप अरू साथीहरूमा पुर्याउनको लागि सेयर गर्न भने नभुल्नुहोला। आजको पहिलो हाम्रो टपिक्स रहेको छ विभिन्न नेपालमा रहेका विभिन्न भाषाका लिपिहरू र तिनका प्रथम चलचित्रहरू कुन कुन हो। अन्त प्रायः जसो लोकसेवाले धेरै पटक यस्ता खाले प्रश्नहरू सोधेको छ। हेरौँ, भाषा, लिपि र प्रथम चलचित्र। यो प्रथम चलचित्र रहेको छ। भाषा नेपाली भाषा, देवनागरिक लिपि रहेको छ। सत्य हरिचन्द्र प्रथम चलचित्र रहेको छ भने त्यस्तै नेवारी भाषाको लिपि रञ्जना लिपि रहेको छ भने प्रथम चलचित्र सिलु रहेको छ। यसलाई दुवै ठाउँलाई एकै ठाउँ राखेर याद गर्ने प्रयास गर्नुहोला। सकेसम्म धेरैभन्दा धेरै पटक तपाईँले पक्कै पनि भिडियो हेर्नुहोस्, लेख्नुहोस्, पढ्नुहोस्, अवश्य पनि कण्ठ हुँदै जान्छ। तमाङ भाषा रहेको छ, तमाइक यसको लिपि रहेको छ भने सेमरी छोरङान यसको प्रथम चलचित्र रहेको छ तमाङ भाषाको। त्यस्तै गरी अर्को रहेको छ शेर्पा भाषाको साम्बोटा सम्बोटा यसको लिपि रहेको छ भने काङ्ग्री प्रथम चलचित्र रहेको छ। त्यस्तै गरी अर्को रहेको छ लिम्बू भाषाको सिरिजङ्गा लिपि रहेको छ भने नुमाङफुङ प्रथम चलचित्र रहेको छ। त्यस्तै गरी मैथली भाषाको तिरहुता रहेको छ, लिपि रहेको छ भने यसको प्रथम चलचित्र तपाईँले कतै भेट्नुभयो भने यसको कमेन्ट गर्नुहोला, हामी अर्को भिडियोमा यो सहित अपडेट गराउँछौँ। भोजपुरी कैथी रहेको छ लिपि, मगर अखा रहेको छ, सतार अल्चिकी रहेको छ भने राई सायाबुङ प्रथम चलचित्र रहेको छ। यी भए नेपालमा रहेका विभिन्न भाषाहरूका लिपि र तिनका प्रथम चलचित्रहरू। त्यस्तै गरी अर्को टपिक्समा रहेको छ हाम्रो, हेरौँ हालसम्म नेपालको प्रशासनिक संरचना के कस्तो छ त, लिच्छवी कालमा त्यस्तै गरी कुन कुन समयमा नेपाललाई कति कति भागमा विभाजन गरियो भन्ने टपिक्स रहेको छ। यो पनि अति महत्त्वपूर्ण रहेको छ टपिक्स। र अर्को लोकसेवा तयारी सरल र सहज होस् भन्ने उद्देश्यका साथ हामीले तपाईँहरूलाई PDF फाइलमा नोटहरू दिइरहेका छौँ। जे जति साथीहरूले नोटहरू लिनुभयो उहाँहरूलाई हामीले पठाएको छौँ र पठाउँदै पनि गरेका छौँ। के के पाइन्छ त PDF नोटमा? यो नोट विशेष गरी अफिसर, मासु र खरिदारको प्रथम पत्र अर्थात् जीकेमा आधारित भएर बनाएका छौँ, जहाँ तपाईँले 10वटा जीकेको टपिक्सहरू रहेका छन्। जहाँ पनि जीकेको प्राय 10वटा टपिक्सहरू रहेका छन्, ती टपिक्सको नोटहरू पाउनुहुनेछ। विश्वको भूगोल, इतिहास यस्ता लगायत 10वटा टपिक्सहरू हुन्छन्। अल टपिक्सबाट मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू रहेका छन्। यो हामीले प्रत्येक टपिक्सबाट मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू यो पनि हामीले पठाइसकेका छौँ र अल टपिक्स नोट पनि पठाइसकेका छौँ। त्यस्तै गरी परीक्षा मोडल 25 सेट यो हामीले यो पनि पाउनुहुनेछ। यो तपाईँहरूलाई पठाएको छैन, यो पठाउन अझै पनि तपाईँलाई 2-3 हप्तापछि हामीले पठाउनेछौँ। यो हामीले अहिले पठाएको जति तपाईँले अध्ययन गरिसकेपछि यो पठाउनेछौँ। त्यस्तै मन्थली करेन्ट अफेयर्सहरू पनि तपाईँहरूले पाउनुहुनेछ। प्रत्येक महिनाको अन्त्यमा यो तपाईँहरूले पाउनुहुनेछ र हामीले अलि पछि तपाईँलाई वैशाखदेखि यताको सबै समसामयिकहरू पनि PDF उपलब्ध गराउनेछौँ र 1000 एबभ क्वेसनहरू पाउनुहुनेछ। यो पनि जे जति साथीहरूले नोट लिनुभयो उहाँहरूलाई पठाइसकेको छ। यदि कसैलाई तपाईँलाई आएको छैन भने त्यही फेसबुक पेज जहाँ तपाईँले अस्ति इमेल आइडी छोडिदिनु भयो थियो त्यही फेसबुक पेजमा तपाईँले कमेन्ट गरिदिनु, सर मलाई यो एक क्वेसन आएको छैन भने। त्यस्तै गरी 70-80वटा मोस्ट इम्पोर्टेन्ट टपिक्सको नोट भनेर चाहिँ यो हामीले केही आधा उधी जति पठायौँ र अरू पठाउँदैछौँ। यदि तपाईँ पनि PDF note लिन इच्छुक हुनुहुन्छ भने तपाईँले दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। तपाईँले जुन नम्बरमा कल गर्दा हुन्छ सकेसम्म बेलुका र बिहान कल गर्नु र यसको लागि तपाईँले 300 पेमेन्ट गर्नुपर्छ। कसरी पेमेन्ट गर्ने, के गर्ने सम्पूर्ण जानकारीको लागि तपाईँले दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। फेरि लागौँ हामी क्वेसनतर्फ नै। हालसम्म नेपालको प्रशासनिक संरचना कस्तो छ? लिच्छवी कालमा 13वटा क्षेत्रमा विभाजन गरेको थियो। पृथ्वीनारायण शाहको समयमा 12वटा क्षेत्रमा विभाजन गरेको थियो भने जङ्गबहादुर राणाको समयमा 69वटा एकाइमा विभाजन गरिएको थियो। त्यस्तै गरी भीमसेन थापाको समयमा 39वटा जिल्लामा विभाजन गरेको थियो भने वीर शमशेरको पालामा 35 जिल्लामा विभाजन गरिएको थियो नेपाललाई। त्यस्तै गरी 2018 साल वैशाख 1 गते नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गरियो। 2018 साल वैशाख 1 गते नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गरियो भने 2029 साल जेठ 13 गते चार विकास क्षेत्रमा विभाजन गरियो र 2037 साल असोज 26 गते थप एक विकास क्षेत्र थपी नेपाललाई 5 विकास क्षेत्रमा विभाजन गरियो। र अन्त्यमा हाल प्रचलनमा रहेको 2072 साल असोज 3 गते नेपाललाई 7 प्रदेशमा विभाजन गरियो। यो भए नेपालका विभिन्न समयमा रहेका प्रशासनिक संरचनाहरू। त्यस्तै अर्को महत्त्वपूर्ण रहेको छ सार्कको क्षेत्रीय केन्द्रहरू। 5वटा केन्द्र रहेको छ, अति महत्त्वपूर्ण रहेको छ, धेरै पटक रिपिट भएको छ। त्यसका लागि 5वटा केन्द्रहरू कहाँ कहाँ छन् भने सार्क कृषि सूचना केन्द्र बङ्गलादेशमा रहेको छ। कृषि भनेर तपाईँले बङ्गलादेशलाई सम्झनुहोस्। त्यस्तै गरी सार्क क्षयरोग तथा HIV AIDS केन्द्र नेपालमा रहेको छ। HIV भनेर तपाईँले सार्कको HIV भनेर नेपालमा सम्झिनुहोस्। सार्कको कृषि बङ्गलादेश, HIV Nepal. त्यस्तै गरी सार्क ऊर्जा केन्द्र भनेर पाकिस्तानमा रहेको छ। ऊर्जा उत्पादन भनेर तपाईँले पाकिस्तानलाई सम्झिनुहोस्, अरू केही पनि सम्झिनु, ऊर्जा भनेर पाकिस्तानलाई सम्झिनुहोस्। सार्क संस्कृति केन्द्र भनेर श्रीलङ्कामा रहेको छ, केन्द्र श्रीलङ्कामा रहेको छ भने संस्कृति भनेर श्रीलङ्काले सार्कको संस्कृति कहाँ छ? श्रीलङ्कामा छ भनेर सम्झिनुहोस्। त्यस्तै गरी सार्क वातावरण तथा प्रकोप व्यवस्थापन केन्द्र भारतमा रहेको छ। अन्यभन्दा अलिकति आर्थिक तथा आर्थिक रूपमा सक्षम भएकाले के छ, भारत सक्षम देश के हो? भारत हो। त्यसैले यो वातावरण तथा प्रकोप व्यवस्था केन्द्र भारतमा छ भनेर तपाईँले सम्झिन सक्नुहुन्छ। कृषि बङ्गलादेश, HIV AIDS Nepal, ऊर्जा पाकिस्तान, संस्कृति श्रीलङ्का र वातावरण तथा व्यवस्थापन प्रकोप केन्द्र भारतमा रहेको छ। र आजको भिडियोमा यिनी महत्त्वपूर्ण तीनवटा टपिक्समा हामीले छलफल गर्यौं। यदि यस्तै खाले नयाँ नयाँ भिडियोहरू चाहनुहुन्छ र आजसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला। Thank you. नमस्कार, न्यू क्रिएटिभ नलेजमा यहाँलाई स्वागत छ। लोकसेवा तयारीमा रहनुभएका सम्पूर्ण मित्रलाई सङ्घ विशेष भने केही महत्त्वपूर्ण प्रश्नहरूको भिडियो ल्याएको छु, जस अन्तर्गत आज पनि मैले 300 देखि 400 वटा जति तपाईँलाई स्ट्याटिक जीकेहरू लिएर आउनेछु। यस अगाडि पनि मैले यस्ता खाले भिडियो ल्याइरहेको छु, तपाईँको 300-400 वटा जीकेहरू त्यो हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ। आजको पहिलो प्रश्न छ, राष्ट्रिय महिला आयोगको स्थापना कहिले भएको? 2058 सालमा स्थापना भएको। त्यस्तै दुईमा रहेको छ, हरेक वर्ष उत्कृष्ट निजामती सेवा पुरस्कार 10 जनालाई र सर्वोत्कृष्ट 1 जना र निजामती सेवा पुरस्कार कतिजनालाई प्रदान गरिन्छ? 30 जनालाई प्रदान गरिन्छ। यो भने सर्वोत्कृष्ट भने सबै वर्ष दिएको पाइँदैन। त्यस्तै गरी अर्को प्रश्न छ, पहिलो साफ च्याम्पियन कहिले र कहाँ भएको थियो? 1997मा काठमाडौँमा भएको थियो। लन टेनिस खेल्ने ठाउँलाई के भनिन्छ? कोर्ट भनिन्छ। नेपालको पहिलो वन्यजन्तु मैत्री पुल कहाँ निर्माण गरिएको छ? चितवनमा रहेको छ। डाक्टर मुकेश चालिसे बाँदरसँग सम्बन्धित छन् भने डाक्टर हेमराज बराल केसँग सम्बन्धित छ अथवा कुन विशेष कुरासँग विज्ञ हुनुहुने? चरासँग सम्बन्धित छ। श्रम ऐन 2074 अनुसार रोजगारीका कति प्रकारका छन्? 5 प्रकारका। मैले सबै प्रश्न तपाईँ ल्याएको छैन, मुख्य मुख्य मात्र ल्याएको छु। त्यस्तै गरी श्रम ऐन 2074मा कति परिच्छेद र दफा रहेका छन्? 24 परिच्छेद र 183 दफा रहेका छन्। सरकारले 20 वर्षे कृषि विकास रणनीति ADS कहिले लागू गर्यो? 2072 8 महिना 4 गते। र यसबाट ल्याउने सबै तपाईँको स्ट्याटिक जीकेहरू तपाईँले एकपटक अध्ययन गरिसकेपछि तपाईँलाई यो प्रायः जसो परिवर्तन हुने छैन र सधैँका लागि हुनेछ। त्यस्तै गरी अर्को महत्त्वपूर्ण प्रश्न छ, विश्वको 12 देशमा हिमचितुवा पाइन्छ भने हिमचितुवाको गोठालो भनेर डाक्टर घनश्याम गुरुङलाई बुझिन्छ। मैले अलिक फास्ट बोलेको छु। जिन थेरापी मधुमेहको उपचार गर्ने पद्धति हो। बिमस्टेकको पहिलो महासचिव सुमथ नाकन्दल श्रीलङ्काको हुन् भने दोस्रो महासचिव बङ्गलादेशका सैदुल इस्लाम नियुक्त हुन्, उनी हुन्। अर्को प्रश्न छ, सार्वजनिक बढापत्र अथवा नागरिक बढापत्रले समेटेको 5 पक्षहरू CS रहेको छ। कस्टमर ग्राहक, कस्ट मूल्य, कभरेज पहुँच, कम्प्लेन गुनासो, कम्पिटिसन क्षतिपूर्ति रहेको छ। 5C भनेर सम्झिनु होला, यो तपाईँले जता पनि लेख्न मिल्ने महत्त्वपूर्ण प्रश्न हो यो। अर्को रहेको छ, रक्त समूह पत्ता लगाउने वैज्ञानिक कार्ल ल्यान्डस्टिनरको जन्मदिनको सम्झनामा विश्व रक्तदान दिवस जुन 14 मा मनाइन्छ। जुन 14 मा विश्व रक्तदान दिवस मनाइन्छ र सन् 2004 देखि यो मनाउन थालिएको। इतिहासमा उल्लेख भएको नेपालको पहिलो भूकम्प विक्रम सम्वत 1310 मा आएको थियो। राजा अभय मल्ल यही भूकम्पमा परी मरेका थिए, यो इतिहासमा उल्लेख भए अनुसार हो। त्यस्तै गरी नेपालको झापा जिल्लामा सुँगुर पार्क निर्माण गरेको छ भने कास्की जिल्लामा बङ्गुर पार्क निर्माण गरिएको छ। चालक बिना चल्न सक्ने स्मार्ट रेल बनाउने देश चीन हो। प्रसिद्ध ताजमहलको डिजाइनर उस्ताद अहमद लाहुरी हुन्। त्यस्तै गरी 23 अगस्त 1955 देखि नियमित रूपमा प्रकाशन गर्दै आइरहेको Guinness Book of World Records विश्वमा 35 भाषामा प्रकाशन हुन्छ। 27 अगस्त 1955 देखि नियमित रूपमा प्रकाशन गर्दै आएको Guinness Book of World Record हाल 35 भाषामा प्रकाशन हुन्छ। दक्षिण सुडानको राजधानी जुवा हो। हिन्द महासागरलाई कुन उपनामले चिनिन्छ? तेलको सागरले पनि चिनिन्छ। वायुमण्डल भएको अर्को ग्रह कुन हो? मंगल ग्रह हो। यो अति महत्त्वपूर्ण छ। वायुमण्डल भएको अर्को ग्रह मण्डल ग्रह, मंगल ग्रह हो, सरी। वैकुण्ठ झरना कुन जिल्लामा पर्दछ? पाल्पा जिल्लामा पर्दछ। वैकुण्ठ झरना पाल्पा जिल्लामा पर्दछ। त्यस्तै अर्को प्रश्न छ, नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? सुभाषनन्द दासलाई। मुक्तिनाथमा कुन भगवानको मूर्ति रहेको छ? विष्णु भगवानको मूर्ति रहेको छ मुक्तिनाथमा। कुन जातिलाई प्रजा भनी चिनिन्छ अथवा भनिन्छ? चेपाङ जातिलाई प्रजा भनी बुझिन्छ। मगर भाषाका आदिकवि भनेर कसलाई चिनिन्छ? रेखबहादुर थापा मगरलाई मगर भाषाको आदिवासी भनेर पनि चिनिन्छ, सरी आदिकवि। मदन पुरस्कार जित्ने पहिलो उपन्यास कुन हो? मन उपन्यासले पहिलो मदन पुरस्कार जित्ने उपन्यास हो। लीलाध्वज थापाको उपन्यास हो मदन मन। अति महत्त्वपूर्ण रहेको छ यो। नेपालले द्वैत सम्बन्ध कायम गरेको प्रथम 10 राष्ट्रहरू कुन कुन हुन् त? बेलायत, यो सबै सनमा रहेको छ, 1934 मे 13 मा गरेको हो। त्यस्तै गरी अमेरिका 1947 अप्रिल 25, भारत 1947 जुन 13, फ्रान्स 1949 अप्रिल 20, त्यस्तै गरी चीन 1955 अगस्त 1, रुस 1956 जुलाई 20, जापान 1956 जुलाई 28, श्रीलङ्का 1957 जुलाई 1, इजिप्ट 1957 जुलाई 16 र जर्मन 1958 अप्रिल 4 रहेको छ। नेपालले द्वैत सम्बन्ध कायम गरेको प्रथम 10 राष्ट्रहरू, यसलाई पनि कम्तीमा 10वटा राष्ट्र तपाईँले ख्याल नगरे नि 5वटा राष्ट्रहरू चाहिँ यो तपाईँको चीनसम्मको चाहिँ ख्याल गर्नुहोला। यी अब कहिले पनि परिवर्तन हुने छैनन्, तपाईँको स्ट्याटिक जीकेहरू हुन्। एकपटक तपाईँले कण्ठ गरिसक्नु भएपछि तपाईँलाई सधैँको लागि भयो। अब यी तपाईँको 10 सक्नुहुन्छ भने 10वटै कण्ठ गर्नुहोस्, होइन भने पनि 5वटा चाहिँ क्रमशः तपाईँको धेरै पटक सोधेको छ।
र धेरै पटक यो सोध्ने खाले पनि सोध्ने पनि छन् यी प्रश्नहरू। त्यसैले टप 5 चाहिँ तपाईँले कण्ठ गर्नुहोला। एकपटक पढ्नु हो भने तपाईँको कहिले पनि परिवर्तन हुँदैन। लगभग त्यस्तै खाले मैले मात्रै भिडियो ल्याएको छु यो टपिक्समा, आजको टपिक्समा। अनि त्यसैले 300-400वटा प्रश्न जति मैले एउटै भिडियोमा ल्याएको छु, त्यसले तपाईँलाई थप सहज हुन्छ। तपाईँ गाडीमा यात्रा गर्दा, किचनमा बस्दा अथवा तपाईँले अफलाइन डाउनलोडहरू गर्न सक्नुहुन्छ अथवा डाउनलोड गरेर राख्न सक्नुहुन्छ। जुनसुकै समयमा पनि तपाईँले सुन्दै तपाईँले हिँड्न पनि सक्नुहुन्छ। मिनिमम पनि 5-7 पटक यस्ता भिडियोहरू सुन्नुहोस्। यसो तपाईँले हेर्न नभ्याए पनि सुन्नुहोस्। त्यो गर्दा एयरफोन लाएर सुन्नु भने तपाईँले त्यस पछाडि भनेको तपाईँले प्रश्न भन्नुभन्दा अगाडि तपाईँले क्वेसन एन्सर दिन सक्नुहुन्छ। त्यसैले जति धेरै पटक तपाईँले यो हेर्नुहुन्छ, जति धेरै पटक सुन्नुहुन्छ, त्यति नै तपाईँले कण्ठ गर्नु पर्दैन, आफै सम्झिँदै जानुहुन्छ। त्यस्तै गरी अर्को रहेको छ क्षेत्रफलको आधारमा साना 5वटा नगरपालिकाहरू रहेको छ। भक्तपुर नगरपालिका 6.89 स्क्वायर वर्ग किलोमिटर रहेको छ। मध्यपुर ठिमी 11.47, त्यस्तै गरी किर्तिपुर रहेको छ 14.76 वर्ग किलोमिटर रहेको छ। टोखा नगरपालिका रहेको छ 17.11 र महालक्ष्मी नगरपालिका रहेको छ 26.51 वर्ग किलोमिटर रहेको छ। यो भयो नेपालको 5वटा क्षेत्रफलको आधारमा 5वटा साना नगरपालिकाहरू। नभए तपाईँले 10वटै हेर्न सक्नुहुन्छ। भक्तपुर, मध्यपुर, ठिमी, किर्तिपुर, टोखा, महालक्ष्मी, कागेश्वर मनोहर नगरपालिका, राजदेवी नगरपालिका, मटिहानी नगरपालिका, नागार्जुन नगरपालिका र मलङ्गवा नगरपालिका रहेको छन्। क्षेत्रफल यस प्रकार रहेको छ। विशेष गरी तपाईँले 10वटै हेर्नु पर्दैन, 5वटा सम्मको चाहिँ कण्ठ गर्नु होला। यो महालक्ष्मी सम्मको चाहिँ तपाईँको 10वटा प्रायः सोध्दैन, प्रमुख 5वटा मात्रै सोध्छ, 5वटासम्म सोधेको मात्रै पाइन्छ। तमाङ सङ्ग्रहालय कहाँ स्थापना भएको छ? रसुवामा। अब्राहम लिङ्कन कहिले अमेरिकाको 16औं राष्ट्रपति बनेका थिए? 1861मा। यो तपाईँको सोध्न सक्छ र उनी कतिौँ राष्ट्रपति हो भनेर चाहिँ धेरै पटक सोधेको पाइन्छ। चीन भ्रमण गर्ने पहिलो प्रधानमन्त्री को हुन् नेपालका? टङ्क प्रसाद आचार्य हुन्। चीन भ्रमण गर्ने पहिलो नेपालका प्रधानमन्त्री टङ्क प्रसाद आचार्य हुन्। सुशासनको पृष्ठभूमिमा आएको आर्थिक सुधार सम्बन्धी संरचनात्मक समायोजन सञ्चालन गर्ने संस्था कुन हो? विश्व बैंक रहेको छ। सिस्नोमा भएको कुन एसिडको कारणले पोल्छ? मिथेनोइक एसिडले सिस्नोले पोल्दछ। नेपालको 100 गैँडाका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज नेपालको 100 गैँडाको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज हो। यो टपिक्स पनि तपाईँलाई अति महत्त्वपूर्ण लाग्छ। यसबाट एउटा दुईटा क्वेसन जहिले पनि सोधेकै पाइन्छ। कोशी सम्झौता सन् 1900 सनमा रहेको छ, 1954 अप्रिल 25। गण्डक सम्झौता 1959 डिसेम्बर 4 मा रहेको छ। कोत पर्व विक्रम सम्वतमा रहेको छ, यो विक्रम सम्वत 1903 असोज 2 मा रहेको छ। भण्डरखाल पर्व 1903 कार्तिक 12 मा रहेको छ। अलौ पर्व 1904 श्रावणमा भएको थियो। थापाथली सन्धि 1912 मा भएको थियो। गोरखापत्रको प्रकाशन विक्रम सम्वत 1958 वैशाख 24 गते भएको हो। सती प्रथाको अन्त्य यो अति महत्त्वपूर्ण रहेको छ, 1977 असार 25 मा। दासत्व मोचन विक्रम सम्वत 1981 वैशाख 1 मा भएको हो। सरकारी कामकाजमा नेपालीमा गर्ने निर्णय 2021 साल वैशाख 2 गते भएको। सिंहदरबारमा आगो लागि 2030 साल असार 25 गते भएको। ऐतिहासिक जनमत संग्रह यो धेरै पटक सोधेको प्रश्न हो। ऐतिहासिक जनमत संग्रह विक्रम सम्वत 2037 साल वैशाख 20 गते भएको। कमैया मुक्तिको घोषणा 2057 साल साउन 2 गते भएको। नेपालमा छुवाछुत मुक्त राष्ट्र घोषणा पनि 2063 साल जेठ 21 गते भएको। यदि तपाईँले कुनै कन्फ्युज छ अथवा आउँदैन भने टिप्पट गर्न सक्नुहुन्छ। तपाईँले एकपल्ट हेरेपछि पक्कै पनि सबैले बिर्सिन्छ। तपाईँले आज हेर्नुभयो, भोलि पर्सितिर पक्कै पनि बिर्सिन सक्नुहुन्छ। तर एकपटक त कतै कपीमा टिप्पट गरेर राख्नुभयो भने जुनसुकै बेला पनि तपाईँले हेर्न सक्नुहुन्छ। हलिया प्रथा उन्मूलन 2065 सालमा हलिया प्रथाको उन्मूलन भएको। कालापत्थरमा मन्त्री परिषदको बैठक 2066 साल मङ्सिर 19 गते बसेको। सार्वजनिक स्थलमा धुम्रपान निषेध भनेर 2068 साल साउन 22 मा यो घोषणा भएको, तर लागू भएको अवस्था खासै देखिन्न। तर घोषणा चाहिँ 2068 साल साउन 22 गतेदेखि नै सार्वजनिक स्थलमा धुम्रपान गर्न पाइँदैन भनेर घोषणा गरिएको छ। दैत्य सम्बन्ध महादेशमा पहिलो यो धेरै पटक सोधेको प्रश्न हो। एसियामा भारतसँग भएको 13 जुन 1947 मा। अफ्रिकाको देशमध्ये अफ्रिका महादेशकोमा पहिलो देश इजिप्टसँग भएको 15 जुलाई 1957। उत्तर अमेरिकाको महादेशमा अमेरिकासँग भएको युएसए 25 अप्रेल 1947मा। दक्षिण अमेरिकामा चाहिँ अर्जेन्टिनासँग भएको हो 1 जनवरी 1962मा। अस्ट्रेलियामा अस्ट्रेलियासँग भएको 25 फेब्रुअरी 1960। युरोपमा बेलायतसँग भएको 3 मार्च 1816मा। यो प्रश्न नै अति सोधेको पाइन्छ धेरै पटक चलचित्र सम्बन्धी। नेपाली भाषाको पहिलो चलचित्र सत्य हरिचन्द्र रहेको छ, भारतमा बनेको थियो। नेपालमा बनेको पहिलो चलचित्र आमा हो, 2022 सालमा बनेको। पहिलो रङ्गीन नेपाली चलचित्र कुमारी हो। निजी क्षेत्रबाट बनेको पहिलो नेपाली चलचित्र माइती घर हो। नेवारी भाषाको पहिलो चलचित्र सिलु हो। नेपाली भाषाको पहिलो चलचित्र खाप्पुना मरङ्ना हो। पहिलो नेपाली अभिनेता, यो धेरै पटक सोधेको पाइन्छ, पहिलो नेपाली अभिनेता शिवशंकर मानन्धर आमाका हुन्। त्यस्तै गरी पहिलो नेपाली नायिका भुवनचन्द थापा आमा चलचित्रकै हुन्। नेपाल चलचित्र संस्थाद्वारा निर्मित पहिलो नेपाली चलचित्र मनको बाँध। ओस्कार अवार्डको लागि नोमिनेट भएको प्रथम नेपाली चलचित्र क्याराभान हुन्। पहिलो महिला निर्देशक सुचित्रा श्रेष्ठ। नेपालको पहिलो cinema hall Jansewa cinema hall. Nepal टेलिभिजनद्वारा प्रसारित पहिलो टेली चलचित्र पृथ्वीनारायण शाह। नेपाली टेलिभिजनद्वारा प्रसारित प्रथम संस्कृत भाषाको टेली चलचित्र गुरु दक्षिणा हो। त्यसरी अर्को महत्त्वपूर्ण रहेको छ सुनौला हजार दिन कार्यक्रम सुरुवात 2073 साल 1 महिना 9 गतेदेखि, यो बच्चा गर्भमा भएदेखिबाट 2 वर्षको नहुँदासम्मको लागि सुनौलो हजार दिन मानिन्छ। अति महत्त्वपूर्ण समय मानिन्छ त्यस समयको लागि। त्यसैले सुनौलो हजार दिन भनेर अहिले विभिन्न कार्यक्रमहरू गाउँघरमा चलिरहेको पाइन्छ। निशुल्क डायलिसिसको सेवा 2073 1 महिना 30 गतेबाट सुरु गरेको। सुआहारा कार्यक्रम लागू 2073 जेठ 5 गतेबाट। अब यो राप्ती त पूर्ण देश घोषणा भइसकेपछि यो परेन। नयाँ संविधान सगरमाथामा पुर्याएको 2073 साल जेठ 8 गते रहेको छ। भित्ते चित्रको उत्कृष्ट नमुनालाई के भनिन्छ? मिथिला चित्रकला भनिन्छ। नेपालको सर्वोच्च मान पदवी कुन हो? नेपाल रत्न। विभूषण ऐन 2064 कहिलेदेखि लागू भएको हो? 2064 साल साउन 32 गतेदेखि विभूषण ऐन 2064 लागू भएको। नेपाल सरकारबाट प्रदान गरिने पदकहरू कति रहेका छन्? 13वटा पदकहरू रहेका छन्। त्यस्तै अर्को प्रश्न छ, नेपालको सबैभन्दा पुरानो धर्म शैव धर्म हो। धेरैले हिन्दू धर्म भन्नुहुन्छ। नासु यो 69 सालमा सोधेको। मारियो के गर्दा बजाइन्छ? जागर गाथा गाउँदा मारियो बजाइन्छ। नेपालको कुन ठाउँलाई इन्द्रायणी जात्रा मनाउने गरिन्छ? इन्द्रायणी जात्रा कृतिपुरमा। गुरुङ जातिको भित्तामा कोरिने भित्ते चित्रलाई के भनिन्छ? पुराती चित्र भनिन्छ। यो पनि 69 सालमै सोधेको। यहाँ नेपालको निजी क्षेत्रबाट निर्मित भएको पहिलो चलचित्र कुन हो? माइती घर हो। त्यस्तै गरी नेपालमा बनेको पहिलो नेपाली चलचित्र कुन हो? मनको बाँध हो। यो मनको बाँध चलचित्र सङ्घले निर्माण गरेको हो। यो सङ्ग्रहालय रहेको छ। यो अति महत्त्वपूर्ण रहेको छ। लेभल 2 को लागि अति महत्त्वपूर्ण र एउटा दुईटा प्रश्न प्रायः जसो सोधिराखेकै पाइन्छ। किराँत ऐतिहासिक सङ्ग्रहालय हलेसी खोटाङमा रहेको छ। कपिलवस्तु म्युजियम तिलौराकोटमा रहेको छ। पर्यावरणीय सङ्ग्रहालय जोमसोङ मुस्ताङमा रहेको छ। जनजाति सङ्ग्रहालय भृकुटी मण्डप काठमाडौँमा रहेको छ। प्राकृतिक इतिहास सङ्ग्रहालय स्वयम्भू काठमाडौँमा रहेको छ। प्राचीन सङ्ग्रहालय भक्तपुरमा रहेको छ। पुताली सङ्ग्रहालय पोखरा कास्कीमा रहेको छ, पृथ्वीनारायण क्याम्पसमा। बौद्ध पुरातात्विक सङ्ग्रहालय तिलौराकोट कपिलवस्तुमा रहेको छ। फुटबल सङ्ग्रहालय सानेपा ललितपुर। माछा सङ्ग्रहालय फेवाताल कास्की। राष्ट्रिय काष्ठकला सङ्ग्रहालय भक्तपुर रहेको छ। राष्ट्रिय जातीय सङ्ग्रहालय किर्तिपुर काठमाडौँ। राष्ट्रिय धातुकला सङ्ग्रहालय पाटन दरबार स्क्वायर ललितपुर। मुद्रा सङ्ग्रहालय छाउनी काठमाडौँ। लेप्चा सङ्ग्रहालय इलाम। लोकबाजा सङ्ग्रहालय त्रिपुरेश्वर। राष्ट्रिय कला सङ्ग्रहालय भक्तपुर दरबार स्क्वायर। थारू संस्कृति सङ्ग्रहालय ठाकुरद्वारा बर्दिया। मैले मुख्य मुख्य मात्रै लिएर आएको छु। हवाईजहाज सङ्ग्रहालय कोइलाली रहेको छ। सर्पा सङ्ग्रहालय झापा, त्यस्तै गरी तमाङ सङ्ग्रहालय धुन्चे रसुवामा रहेको छ। यी पनि अति महत्त्वपूर्ण रहेको छ दुई तिनवटा। 7 प्रदेशमा उच्च अदालतको गठन 2073 भदौ 29मा भएको। देशैभरि यो अति महत्त्वपूर्ण रहेको छ। देशैभरि गाविस विघटन कहिले भयो? 2073 11 27मा भयो। अन्तर्राष्ट्रिय अदालतको सदस्य त्यागी विश्वको पहिलो राष्ट्र कुन हो? अन्तर्राष्ट्रिय अदालतको सदस्य त्याग्ने बुन्डी रहेको छ। 2017 अक्टोबर 27मा उसले अन्तर्राष्ट्रिय अदालतको सदस्य त्यागेको हो।
त्यसरी ट्रली बसको स्थापना 2023 साल पुस 13 गते। यो सोध्न त अब नसोध्ला, तर पनि हामीलाई हेरिहालौँ कहाँदेखि कहाँसम्म चल्थ्यो। त्रिपुरेश्वरदेखि सूर्यविनायकसम्म। ट्रली बसको लम्बाइ 13 किलोमिटर थियो भने निर्माण चीन सरकारको सहयोगमा भएको थियो। अहिले यो ट्रली बस छैन। वायु सेवा निगम तपाईँको यता आरएनएसीको लागि अलि महत्त्वपूर्ण राख्छ। सर्वप्रथम हवाईजहाज अवतरण नेपालमा 2006 वैशाख 11 गते भएको हो। नेपाल वायु सेवा निगमको स्थापना 2015 असार 17 भएको हो। त्यस्तै गरी त्रिभुवन विमानस्थलको स्थापना 2006मा भएको हो। त्रिभुवन विमानस्थलको सुरुको नाम गौचरण थियो। त्रिभुवन विमानस्थलको नामकरण 2012 सालमा गरेको। धवन मार्ग 3050 मिटर रहेको छ। त्यसरी प्रथम हवाई सम्झौता भएको देश भारत हो भने हाल 40 राष्ट्र पुगेका छन्। पछिल्लो हवाई नीति 2063 सालमा लागू भएको हवाई नीति 2063 रहेको छ। त्यसै गरी केही काण्डहरू रहेका छन्, ती कुन जिल्लामा भएको थियो? नेपालका केही प्रमुख काण्ड: चुलाचुली काण्ड इलाम, सुखानी काण्ड झापा, छिन्ताङ काण्ड धनकुटा, झोडा काण्ड मोरङमा रहेको थियो, पिस्कर हत्याकाण्ड सिन्धुपाल्चोक, दासढुङ्गा हत्याकाण्ड चितवन, औँला पर्व पर्सामा भएको थियो औँला पर्व, उदियाचौर दुधकाण्ड स्याङ्जा, सुरजपुर काण्ड रूपन्देही, टिम्ब्रुबटे काण्ड सोलुखुम्बु, मस्जिद काण्ड बाँके र अर्को दोरम्बा हत्याकाण्ड रामेछापमा भएको थियो। र मैले आजको भिडियोमा यति नै प्रश्नहरू ल्याएँ। यस्तै खाले नयाँ नयाँ भिडियोहरू चाहनुहुन्छ र आजसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला। Thank you. नमस्कार, न्यू क्रिएटिभ नलेजमा यहाँलाई स्वागत छ। लोकसेवा तयारीमा रहनुभएका सम्पूर्ण मित्रहरूलाई सङ्घ विशेष भन्ने केही महत्त्वपूर्ण प्रश्नहरूको भिडियो ल्याइरहेको छौँ, जस अन्तर्गत आजको टपिक्समा हाम्रो लाग्छ कुन स्थानीय तहले के कार्यक्रम सञ्चालन गरेर वातावरण तथा विकास सम्बन्धी केही महत्त्वपूर्ण शब्दहरूको अवधारणा कसले ल्याएर प्रयोग कसले गरे भन्ने भिडियोमा आजको टपिक्स रहेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला र थपहरू साथीहरूमा पुर्याउनको लागि सेयर गर्न भने नभुल्नुहोला। कुन स्थानीय तहले के कार्यक्रम सञ्चालन गरे त? मेयर रोजगार कार्यक्रम चन्द्रनाथ नगरपालिका जुम्ला, यो अति महत्त्वपूर्ण रहेको छ। तपाईँले टिप्पण गर्नुहोला। जे जति साथीहरूले पिडिएफ नोट लिनुभएको छैन, पिडिएफ नोट लिनु उनीहरूलाई त यो समय आउँछ, नोट नलिनुहरूले टिप्नु होला, अति महत्त्वपूर्ण रहेको छ। अर्को पटकदेखि नआउन पनि सक्छ। त्यस्तै गरी एकल पुरुषका लागि वृद्ध भत्ताको व्यवस्था, एकल पुरुषको लागि वृद्ध भत्ताको व्यवस्था गरेको छ हेलम्बु गाउँपालिका सिन्धुपाल्चोकले। त्यस्तै गरी श्रम विकास बैंक रोजगार कार्यक्रम सञ्चालन गरेको छ। श्रम विकास बैंक रोजगार कार्यक्रम राजकोट नगरपालिका कालीकोटले। त्यस्तै गरी अर्को महत्त्वपूर्ण रहेको छ किसानको लागि पेन्सनको व्यवस्था। अलिकति टाइपिङ मिस्टेक भएको छ, सरी। किसानको लागि पेन्सनको व्यवस्था गरेको छ बुढीगङ्गा नगरपालिका बाजुरा। बुढीगङ्गा नगरपालिका बाजुराले किसानको लागि पेन्सनको व्यवस्था गरेको छ। त्यस्तै गरी अर्को रहेको छ मेयर कृषि कार्यक्रम, छुट्टा छुट्टै माथिको मेयर रोजगार कार्यक्रम, मेयर कृषि कार्यक्रम, नझुक्किनु होला, मेयर रोजगार कार्यक्रम र मेयर कृषि कार्यक्रम। मेयर कृषि कार्यक्रम सञ्चालन गरेको छ बर्दिवास नगरपालिका महोत्तरीले। बर्दिवास नगरपालिका महोत्तरीले मेयर कृषि कार्यक्रम माथिको हाम्रो रहेको छ मेयर रोजगार कार्यक्रम चन्द्रनाथ नगरपालिका जुम्लाले सञ्चालन गर्दैथ्यो। त्यस्तै अर्को रहेको छ एक विद्यालय एक नर्स, एक विद्यालय अब एक नर्स राख्ने कार्यक्रम छ प्रदेश नम्बर 3 सरकारको, प्रदेश नम्बर 3 सरकारको एक विद्यालय एक नर्स कार्यक्रम रहेको छ। त्यस्तै गरी अर्को रहेको छ हाम्रो पिसाबलाई हिसाबमा रूपान्तरण भन्ने अभियान रहेको छ मङ्गला गाउँपालिका म्याग्दी 2075 पौष 8 गतेबाट पिसाबलाई हिसाबमा रूपान्तरण भन्ने अभियान रहेको छ। त्यस्तै गरी विद्यालयमा एक दिन कक्षा कोठामा एक दिन, विद्यालयमा एक दिन कक्षा कोठामा एक दिन भन्ने अभियान रहेको छ प्रदेश नम्बर 5 सरकारको, विद्यालयमा एक दिन कक्षा कोठामा एक दिन। त्यस्तै गरी अर्को कार्यक्रम रहेको छ 60 देखि 70 वर्षभित्रका एकल पुरुषलाई मासिक 1000 रुपियाँ भत्ता राख्छ बागमती गाउँपालिका ललितपुर रहेको छ। यो पनि अति महत्त्वपूर्ण, धेरै पटक सोध्न सक्ने सम्भावित प्रश्न अन्तर्गत पर्छ। त्यस्तै गरी अर्को रहेछ भैँसीलाई सुत्केरी भत्ता प्रदान गरेको छ बागचौर नगरपालिका सल्यानले, भैँसीलाई सुत्केरी भत्ता बागचौर नगरपालिका सल्यान। त्यस्तै गरी गाईलाई सुत्केरी भत्ता, यो सम्झिनु होला, उस्ता उस्तै छ माथिको एउटा भैँसीलाई सल्यान बागचौर नगरपालिका सल्यान भैँसीलाई र गाईलाई सुत्केरी भत्ता राख्छ रत्न नगर गाउँपालिका नगरपालिका चितवनले, रत्न नगरपालिका चितवनले गाईलाई सुत्केरी भत्ता प्रदान गरेको छ। लोकसेवा तयारी सरल र सहज होस् भन्ने उद्देश्यको साथ हामीले तपाईँलाई PDF फाइलमा नोटहरू लिएर आएका छौँ, जहाँ तपाईँले निम्न कुराहरू पाउनुहुनेछ। जहाँ तपाईँले जीके को अल टपिक्सको नोटहरू पाउनुहुनेछ। यो तपाईँको नोट अलिक डिटेलमा हुनेछ, एउटा सानो सानो तपाईँको बुक सरह नै हुनेछ। तपाईँको सम्पूर्ण च्याप्टरहरूको डिटेलमा हामीले नोट दिनेछौँ। त्यसरी अल टपिक्सबाट मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू तपाईँलाई दिनेछौँ। 50-100 वटा कतिवटा क्वेसन बन्छ प्रत्येक टपिक्सबाट। प्रत्येक टपिक्सबाट यो तपाईँलाई छुट्टा छुट्टै हुन्छ। एक नम्बरको टपिक्स अथवा विश्वको भूगोलबाट यो, विश्वको इतिहासबाट यो भनेर हामी तपाईँलाई छुट्टा छुट्टै दिन्छौँ। त्यसरी परीक्षा मोडल सेट तपाईँले 25 सेट पाउनुहुनेछ। यो तपाईँले सबैभन्दा पछि पाउनुहुन्छ अन्य सम्पूर्ण कुरा पाइसकेपछि। त्यसरी मन्थली करेन्ट अफेयर्स पाउनुहुनेछ। प्रत्येक महिनाको अन्त्यमा त्यो महिनाभरिका के के समसामयिक घटनाहरू भए त त्यो सम्पूर्ण तपाईँले अब डेली तपाईँलाई हप्तै पछि समसामयिक हेर्नु परेन, त्यो महिनाभरिमा एकैचोटि हामीले तपाईँलाई त्यो महिनाभरिको समसामयिक दिनेछौँ। त्यसरी 1000 एबभ क्वेसनहरू पाउनुहुनेछ। सम्पूर्ण टपिक्सको तपाईँहरूले एकै ठाउँमा पाउनुहुनेछ। 1000 एबभ क्वेसनहरू पाउनुहुनेछ। त्यसरी अर्को मोस्ट इम्पोर्टेन्ट भनेको अर्को रहेको छ, तपाईँले 70-80 वटा मोस्ट इम्पोर्टेन्ट टपिक्सहरू भनेर हामीले छानेका छौँ। जस्तो अहिले प्रस्तुत गरेको टपिक्स पनि यसै अन्तर्गत पर्छ। 70-80 वटा जति मोस्ट इम्पोर्टेन्ट टपिक्सहरू भनेको छौँ, यसबाट तपाईँको लगभग 25-30% सधैँ यसबाटै सोधेको पाइन्छ। यो पनि तपाईँहरूले पाउनुहुनेछ। यो तपाईँ सबैले PDF फाइलमा पाउनुहुनेछ। तपाईँहरूको जिमेल आइडी अथवा गुगल आइडीमा हामीले तपाईँलाई मेल गरिदिने छौँ। त्यसको लागि तपाईँले दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। जुन नम्बरमा कल गर्दै हुनुहुन्छ तपाईँले सकेसम्म बेलुका र बिहान कल गर्नुहोला, दिउँसो फोन रिसिभ नहुन पनि सक्छ। त्यसको लागि तपाईँले 300 पेमेन्ट गर्नुपर्छ। यो तपाईँको 300 पेमेन्ट गरेपछि मात्र तपाईँले PDF नोटहरू पाउन सुरु गर्नुहुन्छ। र हाम्रो Facebook page new creative knowledge भन्ने फेसबुक पेज छ, त्यहाँ पनि तपाईँले पेज लाइक गर्नुहोला। त्यहाँ पनि हामीले नयाँ नयाँ कुरा अपडेट गरिदिइराखेका हुन्छौँ, लोकसेवा सम्बन्धी राखिरहेका हुन्छौँ। न्यू क्रिएटिभ नलेज भन्ने हाम्रो फेसबुक पेज छ, त्यो पनि तपाईँले पेज लाइक गर्न सक्नुहुन्छ। फेरि लागौँ हामी प्रश्नतर्फ नै। बेटी पढाउ बेटी बचाउ अभियान प्रदेश नम्बर 2 सरकारले गरेको। यो तपाईँको अफिसर नासु खैदाको एउटा क्वेसन सोध्ने सम्भावना एकदम बेसी छ। स्थानीय तहमा पनि धेरै सोधिराखेको थियो, त्यसैले अहिले पनि अति महत्त्वपूर्ण छ, कण्ठ गर्नुहोला। बेटी पढाउ बेटी बचाउ अभियान प्रदेश नम्बर 2। थप अन्य अन्य यस्ता कार्यक्रमहरू आइहाल्यो भने हामी अपडेट गरिहाल्छौँ। त्यस्तै गरी बिउ एटिएम, एटिएम बिउ र वाटर एटिएम दुइटै, बिउ पनि एटिएम, वाटर पानी पनि एटिएम, ललितपुर महानगरपालिका, त्यो पनि ख्याल गर्नुहोला। यो दुइटैको एटिएम छ, त्यही भएर पनि तपाईँले सम्झिन सक्नुहुन्छ। बिउ एटिएम र वाटर एटिएम ललितपुर महानगरपालिका। त्यस्तै गरी अर्को रहेको छ शून्य होम डेलिभरी अभियान, शून्य होम डेलिभरी अभियान मालिका गाउँपालिका गुल्मी रहेको छ। शून्य होम डेलिभरी अभियान यो पनि अलिक महत्त्वपूर्ण रहेको छ। त्यस्तै गरी म अघि बढ्छु भन्ने अभियान प्रदेश नम्बर 1 ले सुरु गरेको छ। यी भए कुन कुन प्रदेश अथवा कुन कुन स्थानीय तहले के के कार्यक्रमहरू सञ्चालन गरे त, यो अति महत्त्वपूर्ण लाग्छ। कहिलेकाहीँ तपाईँले लेभल फर्स्टमा पनि सोधिदिन्छ, कहिलेकाहीँ लेभल सेकेन्डमा सोधिदिन सक्छ। त्यस्तै गरी अर्को रहेको छ पर्यावरण तथा वातावरण सम्बन्धी केही महत्त्वपूर्ण शब्दहरू रहेको छ। ती शब्दको अवधारणा कसले ल्याए अथवा कसले पत्ता लगाए भन्ने रहेको छ हाम्रो अर्को टपिक्स। हरितगृह भएको भनी पत्ता लगाएको अर्थिनस, हरितगृह भएको भनी पत्ता लगाएको अर्थिनसले। त्यस्तै गरी अम्ला वर्षको अवधारणा ल्याउने, अम्ला वर्षको अवधारणा ल्याउने रोबर्ट राङ्स स्मिथ, अम्ला वर्षको अवधारणा ल्याउने रोबर्ट राङ्स स्मिथ रहेको छ। त्यस्तै गरी सीएफसी ग्यासको उत्पादन गर्ने, सीएफसी ग्यासको उत्पादन गर्ने थोमस मेज रहेका छन्। त्यस्तै गरी पर्यावरणीय पर्यटनको अवधारणा ल्याउने हेक्टर सेवालेस लास्कुरेन रहेका छन्, पर्यावरणीय पर्यटनको अवधारणा। त्यस्तै गरी ओजोन तह पत्ता लगाउने जेसी फायरम्यान, यो धेरै पटक सोधेको छ, ओजोन तह पत्ता लगाउने जेसी फायरम्यान। त्यस्तै गरी ओजोन तह पातालिँदै गएको तथ्य पत्ता लगाउने सेरवुड रोल्यान्ड, ओजोन तह पत्ता लगाउने जेसी फायरम्यान। त्यस्तै गरी ओजोन तह पातालिँदै गएको तथ्य पत्ता लगाउने सेरवुड रोल्यान्ड रहेका छन्। त्यस्तै गरी अर्को ल्यान्डस्केपको इकोलोजीको अवधारणा ल्याउने कार्ल एल रहेका छन्। त्यस्तै गरी दिगो विकास शब्दको प्रयोग गर्ने अति महत्त्वपूर्ण लाग्छ, दिगो विकास शब्दको प्रयोग गर्ने बारबरा बार्ड रहेका छन्, दिगो विकास शब्दको प्रयोग गर्ने। त्यस्तै गरी जैविक प्रविधि शब्दको प्रयोग गर्ने कार्ल एरेली रहेका छन्, जैविक प्रविधि शब्दको प्रयोग गर्ने कार्ल एरेली रहेका छन्। त्यस्तै गरी दिगो विकासको अवधारणा बुटल्यान्ड कमिसनले ल्याएको, दिगो विकासको अवधारणा बुटल्यान्ड कमिसन। त्यस्तै गरी अर्को रहेको छ जैविक विविधता, यो विल्सन रहेका छन्, जैविक विविधता। यी भए विभिन्न वातावरण सम्बन्धी विभिन्न शब्दको प्रयोग तथा अवधारणा कसले ल्यायो भने यो पनि अति महत्त्वपूर्ण रहेको छ। आजको दुईटै हाम्रो टपिक्सहरू। यदि यस्तै खाले नयाँ नयाँ भिडियोहरू चाहनुहुन्छ र आजसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला। Thank you.
नमस्कार, न्यू क्रिएटिभ नलेजमा यहाँलाई स्वागत छ। लोकसेवा तयारीमा रहनुभएका सम्पूर्ण मित्रहरूलाई सङ्घ विशेष भन्ने केही महत्त्वपूर्ण प्रश्नहरूको भिडियो ल्याइरहेको छु, जस अन्तर्गत आज मैले लोकसेवाको लागि अति महत्त्वपूर्ण टपिक्स रहेको छ संयुक्त राष्ट्रसङ्घबाट केही महत्त्वपूर्ण 50वटा प्रश्नहरू लिएर आएको छु, जुन तपाईँको परीक्षाको लागि अति महत्त्वपूर्ण रहेको छ र प्रायः जसो प्रश्न तिहार पछाडि पिडिएफमा उपलब्ध गराउनेछु। अहिले भनेको केही महत्त्वपूर्ण ती नोटहरूबाट पनि छुटेका केही महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। पहिलो रहेको छ, संयुक्त राष्ट्रसङ्घको पहिलो बैठक कहाँ र कहिले बसेको थियो? वेस्टमिनिस्टर भवन 10 जनवरी 1946, जुन लन्डनमा बसेको थियो। त्यस्तै प्रश्नमा 2 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घको प्रमुख उद्देश्य के हो? यो स्थापना गर्नुको प्रमुख उद्देश्य के हो त? अन्तर्राष्ट्रिय शान्ति सुरक्षा कायम गरी मैत्रीपूर्ण सम्बन्ध कायम गर्न संयुक्त राष्ट्रसङ्घको स्थापनाको प्रमुख उद्देश्य हो। यदि तपाईँले यस्तै 4-5वटा उद्देश्य दिएर माथिका सबै भन्यो भने तपाईँले परीक्षामा माथिका सबै लगाउनु होला। यदि माथिका सबै भनेको छैन, उद्देश्य मात्रै दिएको छ भने सबैभन्दा प्रमुख उद्देश्य चाहिँ यही हो, अन्तर्राष्ट्रिय शान्ति सुरक्षा कायम गरी मैत्रीपूर्ण सम्बन्ध कायम गर्नु सम्पूर्ण देशहरूबीच। त्यस्तै गरी प्रश्न नम्बर 3 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घका प्रस्तावक को थिए? कसले प्रस्ताव गरेका थिए? फ्र्याङ्कलिन रुजवेल्ट थिए। त्यस्तै गरी प्रश्न नम्बर 4 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कहिले हस्ताक्षर भएको थियो? बडापत्रमा कहिले हस्ताक्षर भएको थियो त? 26 जुन 1945 मा हस्ताक्षर भएको थियो। त्यस्तै गरी प्रश्न नम्बर 5 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घको सबैभन्दा पछि मान्यता पाएको राष्ट्र कुन हो र कहिले मान्यता पाएको? 193वटा राष्ट्र छन्। दक्षिण सुडान 14 जुलाई 2011 मा रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 6 मा रहेको छ, हाल संयुक्त राष्ट्रसङ्घको उपमहासचिव को हुन्? उपमहासचिव नाइजेरियाका अमिना मोहम्मद हुन्। त्यस्तै गरी प्रश्न नम्बर 7 मा रहेको छ, आर्थिक तथा सामाजिक परिषदको सदस्यको पदावधि कति वर्षको हुन्छ? आर्थिक तथा सामाजिक परिषदको सदस्यको पदावधि 3 वर्षको हुन्छ। मैले सबै पिडिएफमै ल्याएको छु, थप पछि तपाईँलाई वितरण गर्न सजिलो होस् भन्ने उद्देश्यका साथ म एकैचोटि दिनेछु। त्यस्तै गरी प्रश्न नम्बर 8 मा रहेको छ, एसिया र प्रशान्त क्षेत्रको लागि आर्थिक तथा सामाजिक आयोगको प्रधान कार्यालय कहाँ रहेको छ? बैंककमा रहेको छ। एसिया र प्रशान्त यो क्षेत्रको लागि आर्थिक तथा सामाजिक आयोगको कार्यालय बैंककमा रहेको छ। त्यस्तै गरी युरोपका लागि आर्थिक आयोगको प्रधान कार्यालय जेनेभा रहेको छ। त्यस्तै गरी तपाईँको अमेरिकाको लागि अमेरिकामै रहेको छ। अमेरिका। प्रश्न नम्बर 10 मा रहेको छ, नेपाल लगायत 16 राष्ट्रलाई सदस्य दिनुलाई के भनिन्थ्यो? दिएको थियो त्यतिखेरलाई के भनिन्थ्यो? प्याकेज डिल भनिन्छ। 16 राष्ट्रले पाएका थिए। आर्थिक तथा सामाजिक परिषदको सदस्यको पदावधि कति वर्षको हुन्छ? 3 वर्षको हुन्छ। नेपालसँगै युएनको भने संयुक्त राष्ट्रसङ्घको सदस्य पाउने सार्क राष्ट्र कुन हो? श्रीलङ्का र नेपालले सँगै पाएका हुन्। त्यस्तै गरी प्रश्न नम्बर 13 मा रहेको छ, नेपालको तर्फबाट युएनको पहिलो स्थायी प्रतिनिधि को हुन्? ऋषिकेश शाह 1955 रहेको छ। त्यस्तै गरी 14 मा रहेको छ, युएन संयुक्त राष्ट्रसङ्घको पहिलो महाधिवेशन हुँदा सो सभाको अध्यक्ष को थिए? पहिलो महाधिवेशन हुँदा पाल हरिस पार्क थिए। त्यस्तै गरी युएनओको संयुक्त राष्ट्रसङ्घको झण्डा महासभाबाट कहिले स्वीकृत भएको थियो? 1947 अक्टोबर 20 मा। युएनओको बडापत्रमा कति धारा रहेको छ? 111, 19 अध्याय रहेको छ भने 10,000 शब्द रहेको छन्, 111 धारा रहेको छ। त्यस्तै गरी युएनओको शान्ति सेनालाई के भनिन्छ? ब्लू हेलमेट्स भनिन्छ। युएनओको शान्ति सेनालाई, संयुक्त राष्ट्रसङ्घको शान्ति सेनालाई ब्लू हेलमेट्स भनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 18 मा रहेको छ, नेपालले सदस्य प्राप्त गरेको पहिलो विशिष्टकृत संस्था कुन हो? एफएओ हो। त्यस्तै गरी प्रश्न नम्बर 19 मा रहेको छ, नेपालले सदस्य प्राप्त गर्दा समर्थन राष्ट्र अथवा समर्थक राष्ट्र कति थिए? 56 राष्ट्रले समर्थन गरेका थिए। युएनओको सहायक महासचिव हुने प्रथम नेपाली को हुन्? कुलचन्द्र गौतम हुन्। त्यस्तै गरी प्रश्न नम्बर 21 मा रहेको छ, नेपालले शान्ति सेनामा भाग लिन थालेको कहिलेबाट? नेपालले शान्ति सेनामा भाग लिन थालेको सन् 1958बाट नेपालले शान्ति सेनामा भाग लिन थालेको। यी प्रश्न सबै प्रश्न अति महत्त्वपूर्ण रहेको छ। तपाईँले एकपल्ट जुन जुन आउँदैन ती नोट गरेर राख्नुहोला। सबै पुस्तकतिर तपाईँले यी प्रश्नहरू सबै पाउनुहुन्न। त्यस्तै गरी प्रश्न नम्बर 22 मा रहेको छ, नेपाल सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्र कतिपल्ट निर्वाचित भयो? दुईपल्ट भयो। एकपल्ट 1969देखि 70सम्म, अर्कोपल्ट 1988देखि 89सम्म। अहिलेसम्म नेपाल दुईपल्ट अस्थायी सदस्य सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्रमा निर्वाचित भएको थियो। त्यस्तै प्रश्नमा रहेको छ युएनको सबैभन्दा ठुलो पद कुन हो? नानसेन। त्यस्तै प्रश्न नम्बर 24 मा रहेको छ सुरक्षा परिषदको अस्थायी सदस्यको लागि ल्याटिन अमेरिकी क्षेत्रबाट कति सदस्य छनौट हुन्छन्? दुईवटा हुन्छन् ल्याटिन अमेरिकी क्षेत्रबाट। त्यस्तै गरी सबैभन्दा बढी खर्चमा योगदान गर्ने प्रमुख 5 देशहरू सन् 2016 देखि 2018 सम्म प्रमुख 5 देशहरू कुन कुन हुन्? अमेरिका, जापान, चीन, जर्मन, फ्रान्स हुन्। अमेरिकाले 22%, त्यस्तै गरी जापानले 9.68%, चीनले 7.92%, जर्मनले 6.39%, फ्रान्सले 4.86%। यो भनेको तपाईँको 2016 देखि 18 सम्म हो। फेरि तपाईँको 18 देखि 20 सम्म निकाल्दा तपाईँको फेरि फरक हुन्छ, यो केही हुन्छ भन्ने छैन, यति नै खर्च गर्छन् भन्ने छैन। त्यस्तै प्रश्न नम्बर 26 मा रहेको छ नेपालले कहिले संयुक्त राष्ट्र सदस्यको लागि आवेदन दिएको थियो? सन् 1949 फेब्रुअरी 13 मा नेपालले आवेदन दिएको थियो। महासभाको अध्यक्षता गर्ने पहिलो महिला भारतको विजय लक्ष्मी पण्डित हुन्। यो अति महत्त्वपूर्ण रहेको छ, धेरै पटक सोधेको छ। महासभाको अध्यक्षता गर्ने प्रथम महिला भारतको विजय लक्ष्मी पण्डित हुन्। संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको पहिलो वर्ष अफ्रिका वर्ष हो, जुन 1960 मा पर्दछ। 1960 मा संयुक्त राष्ट्रसङ्घले अफ्रिका वर्ष मनाएको थियो। त्यस्तै प्रश्न नम्बर 19, नेपालले सर्वप्रथम कहिले युएनओको महासभा भाग लिन थालेको? संयुक्त राष्ट्रसङ्घको महासभामा सन् 1956 देखि चुडामणि शर्माको नेतृत्वमा भाग लिएको थियो। त्यस्तै प्रश्न नम्बर 30 मा राख्छ नेपाल भ्रमण आउने महासचिवको संख्या 5 जना रहेका छन्। त्यस्तै प्रश्न नम्बर 31 मा रहेको छ सदस्य प्रस्ताव लिएर जाने व्यक्ति पदमबहादुर छेत्री हुन्। नेपालको सदस्य प्रस्ताव लिएर संयुक्त राष्ट्रसङ्घकोमा जाने व्यक्ति पदमबहादुर छेत्री हुन्। त्यस्तै गरी सदस्य नभई खर्च बेहोर्ने राष्ट्र होलिसी हो। यो सदस्य नभई, सदस्य भएकाले त बेहोरेका छन्, नभए पनि खर्च बेहोर्ने राष्ट्र होलिसी हो। त्यस्तै गरी प्रश्न नम्बर 33 मा रहेको छ युएनको महासभाको अध्यक्षता गर्ने दोस्रो महिला, पहिलो महिला त भारतको लक्ष्मी कुमारी भए, दोस्रो महिला आङ्गिङ बुक्स लाइबेरिया हुन्, आङ्गिङ बुक्स लाइबेरिया। प्रश्न नम्बर 34 मा रहेको छ सदस्य राष्ट्रले न्यूनतम कति हिस्सा बेहोर्नुपर्छ अथवा कति खर्च बेहोर्नुपर्छ? 0.001% न्यूनतम बेहोर्नुपर्छ सबै सदस्य राष्ट्रहरूले, अनिवार्य हो यति चाहिँ। र म्याक्सिमम भनेको अमेरिकाले बेहोर्नुपर्छ भने न्यूनतम प्रत्येक राष्ट्रले, सदस्य राष्ट्रले यति बेहोरेका हुन्छन्। सुरक्षा परिषदमा सबैभन्दा बढी भिटो पावर प्रयोग गर्ने राष्ट्र रुस हो। युएनओको कार्यालय सञ्चालनको भाषा रहेको छ अङ्ग्रेजी या फ्रेन्च भाषा रहेको छ, कार्यालय सञ्चालनको भाषा, फेरि ख्याल गर्नुहोला। संयुक्त राष्ट्रसङ्घले मानव अधिकार घोषणा पत्र कहिले जारी गरेको? 1948 डिसेम्बर 10 मा। त्यसैले डिसेम्बर 10 को दिन मानव अधिकार दिवस मनाइन्छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा अन्तर्राष्ट्रिय साक्षरता वर्ष कहिले मनाइयो? सन् 1990 मा। युएनओको सदस्यता लिने दक्षिण सुडान भन्दा अघिल्लो राष्ट्र कुन हो? मोन्टेनेग्रो, सन् 2006 जुन 28 हो। त्यो सबभन्दा पछि सदस्य लिने दक्षिण सुडान हो भने त्योभन्दा अघिल्लो मोन्टेनेग्रो हो। त्यस्तै गरी प्रश्न नम्बर 41 मा रहेको छ विश्व सम्पदा दिवस कहिले मनाइन्छ? अप्रिल 18 मा मनाइन्छ। विश्व संस्कृत दिवस कहिले मनाइन्छ? अगस्त 24 मा मनाइन्छ। र अर्को कुरो म तपाईँलाई सम्पूर्ण यो दिवसहरू एउटै भिडियोमा लिएर आउनेछु। लगभग तपाईँको 50 60 70 वटै विश्व दिवसहरू र अन्तर्राष्ट्रिय दिवसहरू 60 70 वटै म तपाईँलाई एउटै भिडियोमा लिएर आउनेछु त्यो केही दिनमै। त्यस्तै गरी प्रश्न नम्बर 44 मा रहेको छ विश्व स्तनपान दिवस कहिले मनाइन्छ? अगस्त 1 मा। युएनओको सदस्य त्याग्ने राष्ट्र इन्डोनेसिया हो। त्यस्तै गरी प्रश्न नम्बर 46 मा अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कहाँ रहेको छ? नेदरल्यान्डमा रहेको छ, नेदरल्यान्डको हेगमा रहेको छ अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय। त्यस्तै गरी प्रश्न नम्बर 47 मा रहेको छ अन्तर्राष्ट्रिय अदालतका न्यायाधीशहरूको पदावधि कति वर्षको हुन्छ? 9 वर्षको हुन्छ। प्रश्न नम्बर 48 मा रहेको छ विश्व सिमसार दिवस कहिले मनाइन्छ? 2 फेब्रुअरीमा विश्व सिमसार दिवस मनाइन्छ भने। त्यस्तै गरी प्रश्न नम्बर 49 मा रहेको छ पहिलो उपमहासचिव को हुन्? लुइस फेसेट, क्यानाडा, पहिलो उपमहासचिव। र प्रश्न नम्बर अन्तिम रहेको छ सन् 2019 कुन वर्ष मनाइएको छ? अन्तर्राष्ट्रिय आदिवासी भाषाहरूको वर्ष सन् 2019 मनाइएको छ। यिनी महत्त्वपूर्ण 50वटा प्रश्नहरू लिएर आए र यसको संयुक्त राष्ट्रसङ्घको डिटेलमा म तपाईँको नोट पछि उपलब्ध गराउने नै छु। सबै डिटेलमा सबै तपाईँको भिडियोमा सम्भव हुन्न, भ्याइँदा पनि भ्याइन्न, मैले पनि भ्याउँदिनँ, तपाईँले पनि हेर्न भ्याउनुहुन्न। त्यसैले मैले त्यसको लागि तपाईँलाई नोट सम्पूर्ण टपिक्सहरूको मैले नोट बनाइरहेको छु, तयार पछाडि तपाईँलाई उपलब्ध गराउने छु। र सम्पूर्ण टपिक्सबाट महत्त्वपूर्ण 100 देखि 200वटा क्वेसनहरू पनि म तपाईहरुलाई दिनेछु। यसरी तपाईले अध्ययन गर्नुभयो भने पक्कै पनि तपाईलाई फर्स्ट पेपर तपाई असफल हुनुहुन्न। र म 20 देखि 30 सेट परीक्षा मोडलमा जुन परीक्षामा सोध्ने खाले नै र 20 देखि 30 सेट म तपाईहरुलाई दिने नै छु। र आजसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आज सब्स्क्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला। Thank you.